बच्चाले ङे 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 गरेर टाउको माथा पनि दुखिसक्यो मेरो त, भमिटै आउला जस्तो भइसक्यो। मैले नखाए नि छोराछोरीलाई त फुल बनाउनु पर्यो, जेठी माइली साइली अनि एउटा बहिनी। कतिखेर पनि रमिना डाहा मान्नु पर्दैन क्या, छोरी हो दाईको छोरी, मुटु नजला, डायरिया भएर नबस। डायरिया भयो अरे बिहान।
अहिले बोल्दिनँ, टाइम र समय सिचुएसन हुन्छ नि, त्यो आएर मलाई मेरो भगवान्ले बोल त बोल्नुपर्छ, कति चुप लागेको भनेपछि मात्रै I will be talking.
दिदीले कपाल बाँधिदिएको रोएर रोएर मम्मीको पिटाइ पनि खायो। लुरे चाहिँ हेर्नु न यहाँ दाजुबहिनी कति राम्रो देखाएको छ, यो चाहिँ आज सेक्सी भएको छ। यहाँ हेटौडाको स्विमिङ पुलमा चाहिँ पैसा लाग्दो रहेछ है बच्चाको पनि 150। मेरो नखिच्नु, मेरो नखिच्नु, जानु न त जानु न त भन्छ। त्यसरी त बिजनेस व्यापार चल्दैन साथीहरू होइन। राम्री नै देखिया छ, राम्री छ है म भन्नु ल, कमेन्ट गर्नु। राम्री छस् त? त आफूले आफूलाई राम्री लाग्छ? लाग्दैन अरे, म चाहिँ राम्री नै छु ल साथीहरू। ल साथीहरू, hi, welcome back to Megha केसीको युट्युब च्यानलमा। हामी चाहिँ स्विमिङ जान लाग्यो, अब हामी स्विमिङ जाँदैछौँ। स्विमिङ जाने चाहिँ यहाँ सबैजना छन्, मान्छे मोटी यहाँ त यसकै सल ओढ्न अब
कस्तो टाउको यसको सल त काठमाडौँमा
यो यसको चाहिँ के कुर्ताको कहिले सुरुवाल हुँदैन, कहिले सल हुँदैन।
उही छोडेर आएछ।
जेठीले चाहिँ यसलाई राम्री बनाइदिँदैछ हाम्रो जेठी छोरीले। रमिना डाहा मान्नु पर्दैन क्या, छोरी हो दाईको छोरी, मुटु नजला, डायरिया भएर नबस। डायरिया भयो अरे बिहान म्यासेज आइरहेको थियो, म त लौ न के भएको, मलाई त डायरिया भयो भन्दै म्यासेज गरिरहेको थिएँ। डायरिया सबै छोरी हो नि, यहाँ छोरी त पनि छोरी, छोरीलाई छोरी नभने के भन्नु त अनि, धेरै छोरा छोरी छन् भन्न खोजे। ल यति भन्दै म चाहिँ रेडी हुन्छ है गाइजहरू। अब हामी कहाँ हिँडेको छोरो? स्विमिङ हिँडेको है। कति धेरै भयो मेरो छोरीले स्विमिङ स्विमिङ भनेको। हामी चाहिँ अब फाइनली स्विमिङ हिँड्यौँ। कहाँ भन्दा हेटौडा। हामीसँग को को छ? दिदी छे, दिदी छे, दिदी छे, दादा छ। राति उठेर दादासँग सुत्न गएको है, दादाको याद आएको राति? ए अब हामी चाहिँ गाडीको वेटमा छौँ अनि हामी हेटौडा जान्छौँ। मम्मीलाई अघि भयो बाबा एकछिन बस त। दिदीले कपाल बाँधिदिएको रोएर रोएर मम्मीको पिटाइ पनि खायो आज धेरै पछि। ल आइपुग्यौँ है। ह्याप्पी स्विमिङ आयो? स्विमिङ आयो माइसा? Are you happy? ल आइज सबजना। साथीहरू पैसा यत्रो यहाँ चाहिँ यत्रो बच्चाको पनि लाग्दो रहेछ है, यत्रो यो तिन आउँदै हुनुहुन्छ नि यो स्विमिङ पुलमा चाहिँ यत्रो बच्चाको पनि लाग्छ। फेरि अरू ठाउँमा जस्तो सोचेर आउनु होला, पोहोर चाहिँ लिएको थिएन, यसपालि चाहिँ हेटौडा आएको बेलामा यहीँ आउँ न भनेर आएको। माइसा 3 वर्षकी भयो तपाईँहरूलाई थाहा छ, लुरे 4 वर्षको भयो होइन। विचार गरेर आउनु होला त्यति। ल साथीहरू हामी चाहिँ माथिको स्विमिङ पुलबाट चाहिँ रिसाएर फन्केर आएको म होइन। उसले चाहिँ 150 लाग्यो भन्छु त्यो पैसा, अनि मैले चाहिँ के भने बच्चाको पनि पैसा लाग्छ, प्लेनमा त त्यसरी लिँदैन भनेको, ऊ चाहिँ एकदम फायर होइन। अनि मैले भने यहाँ हेटौडाको स्विमिङ पुलमा चाहिँ पैसा लाग्दो रहेछ है बच्चाको पनि 150। मेरो नखिच्नु, मेरो नखिच्नु, जानु न त जानु न त भन्छ। त्यसरी त बिजनेस व्यापार चल्दैन साथीहरू होइन। अब स्विमिङ कस्टम त त्यस्तै हो। आची कसले लाग्यो चापी? मेरो यहीँ छ, खोल त। स्विमिङ कस्ट्युम त त्यस्तै हो। अनि यसमा चाहिँ यसो फोटोसुट गर्नु पर्यो भनेको क्या, अलि दुख लागेको छ नि त, त्यसैले गाइजहरू स्विमिङ कस्ट्युम त हाफ म्याक्सी जस्तै छ। जाम ल गाइस, फाइनली चाहिँ छोरीको रहर पुरा भयो, स्विमिङ पुल आइसक्यो। रोएर रोएर माथिको स्विमिङ पुलबाट चाहिँ यहाँ आयौँ कि सोधेको है, त्यस्तो केही सोधे पनि थिएन, बच्चाको पनि पैसा लाग्छ हो भनेर सोधेको। के अरे जानु जानु अर्को ठाउँमा जानु न त भन्छ नि, बिजनेस व्यापार चलाउन नि त्यस्तो है, त्यसरी पनि बिजनेस व्यापार चल्दो रहेछ, खै हाम्रो त चल्दैन। जाऊ छोरी जाऊ, लुरु पनि जा बहिनीसँग। बहिनी त गई, तँलाई त डर लाग्यो क्या हो। माइसा ह्याप्पी? मम्मीको पिटाइ पनि खायो अघि बेसरी, आत्तेको आत्तै गरेर खेल्न हतार भएर।
जाऊ खेल्न जाऊ।
आऊ
यता हुँदैन, यता त उतै हो।
आऊ छोरी सबै
उसलाई त खुट्टा मात्रै हल्लाउने काम हो क्या उसको, खालि आजकल जति ठुलो भयो त्यति झन्।
आऊ मान्छे म पौडी खेल्यो बसेर आउन छिटो
मोटीको त खुट्टा पनि भिजेन होला पानीले।
भिजेछ।
दादा जस्तै खेल न माइसा, हेर त ऊ दादालाई, जाऊ त, डराएको हेर्नु ऊ बस्नलाई। गाइस माइसा यो त किन यस्तो भएको होला हेर्नु न यहाँ, जबरजस्ती के गरेको रे? स्विमिङ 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 जतिखेर पनि। ल फाइनली म पनि पानीमा डुबुल्की लगाएँ साथीहरू। अब चाहिँ छोरीले खिच्छ, हामी स्विमिङ खेल्छौँ। यी यता चेप्रे पनि छ, चेप्रे चेप्रे यहाँ चेप्रेले स्विमिङ पुलमा सुसु गरिसक्यो। स्विमिङ पुलमा कसम स्विमिङ पुलको टोयलेट चाहिँ खाली हुन्छ क्या, सबैले पुलमा सुसु गरे हो। मनिषाको नाकबाट पानी गयो रे, अब पिनास स्विमिङ पुलको सुसु गरेको पानी। अनि हो त नि, अनि स्विमिङ पुलको टोयलेट जहिले खाली हुन्छ। अनि यहाँको मान्छे को हो? लिएर खानु पर्यो। यहाँ अर्डर गर्ने
सक्दैन, म त सक्दिनँ, कतै सक्दैन। ए जाने हो नि पौडी
हो,
नखेलेको मात्रै हो।
फोटो खिच्देऊ न। 2 3 गो। ल छोरी उता, मम्मी यता। छोरीको स्विमिङ पुल, मम्मीको स्विमिङ पुल।
जा जा के उता बहिनीले बोलाइरहेछ।
ल म खतरा स्विमिङ खेल्छु साथीहरू।
जा भनेको अन्त जान भाइ बहिनीलाई लडेर खेलाउनु आऊ अरे जाउँ हामी बुढी जाउँ। जाऊ दिदी पनि जान्छ, म पनि आउँछु ल, म पनि आउँछु क्या। ल जाउँ घर, ल ल आइज आइज, चिप्लिन्छ चिप्लिन्छ चिप्लिन्छ।
ल भयो साथीहरू, thank you so much. Maisa
Maisa आयो
इन्जोय। ओ तातो पानीमा जाऊ न, उ त्यहाँ तातो पानीनिर।
यहाँ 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 तातो पानी छ यहाँ।
तातो पानीमा खेल। देउरेकै छोडिदेऊ, बल खेल्ने रे। जाऊ न उ त्यहाँ तातो पानीमा जाऊ, तातो पानीमा, तातो छ पानी, जाऊ न।
त्यो बल पऱ्यो उता त्यो।
साथीहरू जाडो भयो, घाममा जानु पऱ्यो एकछिन, लास्टै जाडो भयो है। यस्तो घाममा बस्न बानी हुन्थ्यो नि है। यहाँ खाजा आइसक्यो है, छोरीको लागि मोमो, सबैजना बच्चा बच्चीको लागि। तर माइसा पनि भएर नखाने रे, स्विमिङ मात्रै गर्ने रे। आऊ अब जाने माइसा आऊ, मजा आयो मम्मी भन्दै खेल्दैछ
मोमो कति मिठो रहेछ है,
हो। ए नखानेलाई मिठो भयो आज चाहिँ होला सायद।
एकदम मिठो भयो, भोक लागेर होला। अनि कस्तो आँखा दुख्यो जस्तो भयो। मेरो पनि हो,
मासु पनि नखाने हो त आजकल म जस्तै। दिदी बहिनी हो, अलिअलि त मिल्नु परिहाल्यो है।
मिठो मिठो भइरहेको क्या, भोक लागेर होला।
भोक लागेर नि होला।
अनि तर मोमो पनि ठुल्ठुलो, किमा पनि मजाको रहेछ।
म त खाँदिनँ, यी बच्चाहरूलाई ऊ पनि खाँदैछ। यमी छ बाबा। यो तिमीहरू खाए को को खाने? ल म त्यही माइसा खान्छु, त्यसलाई सब त्यो चिसो त्यसले सबै खाँदैन। अनि तँलाई कस्तो भयो त स्विमिङ खेल्दा आज? मजा आयो?
एकदम यो त ठुलोमा नि खेल्दो रहेछ, जान्छ नि जानिसकेको रहेछ यो त, मजा लाग्यो।
अँ यसले राम्रै खेल्दो रहेछ के भन्न, कस्तो भयो? मजा आयो यसलाई?
उसलाई त अल्छी लाग्यो होला,
यसलाई त हेरेर बस्दै मजा लाग्यो।
लाज लागेर हो नि त्यो न केटै केटा। अनि
अनि
सुरुचोटि त मलाई नि लाज लागेको थियो, अहिले पालि त लाग्यो। सेलास किन्नै नपर्ने रहेछ नि, पेन्ट लगाएको म हेर।
धेरै नखाउ ल, मोमो खाऊ त्यो राखेर। चिसोमा नुहाउने, चिसो चाहिने हो। नाकतिर के के उछुटिसक्यो मोमोको किमा, यहाँ राखिदिन्छु ल।
हजुर के खानु त?
म त केही नखानु, ग्यास्ट्रिक हुन्छ नानी, म त घरै गएर खान्छु बरु, जे हुन्छ त्यही।
भेज चाउमिन होला नि त, लसुन प्याज नहालिकन।
साथी खिच्यो साथीहरू है, स्विमिङ सकियो, फिनिस भयो। अब मैले नखाए नि छोराछोरीलाई त फुल बनाउनु पर्यो, जेठी माइली साइली अनि एउटा बहिनी छोराछोरी। अनि त्यही भएर चाहिँ यो फेरि अरूको केही करकाप हाम्रो होइन, मनिषा माइसा होइन, काठमाडौँबाट हिँडेदेखि स्विमिङ स्विमिङ कहाँ स्विमिङ स्विमिङ स्विमिङ, टाउको दुखेर कहाँ हिँड्या स्विमिङ, कहाँ हिँड्या स्विमिङ, ल त छोरी हिँड भनेर उसको खुसीको लागि यत्रो यत्रो मोमो खाँदैछौ,
मायो ओ यता हेर त,
उसलाई नि भोक लाग्यो होला नि त। त्यही भएर छोराछोरी त्यही हो मेरो त जिन्दगी नै के छ त, यही छोरी खुसी बनाउने हो, अरू त के रहेछ र जिन्दगी, अरू मेरो केही पनि छैन। यही छोरी जसरी हुन्छ खुसी बनाउने, त्यति मात्रै हो। म चाहिँ अब यिनीहरूले खाएँ, म चेन्ज गर्न जान्छु, चेन्ज गरेपछि त घर निस्किनुपर्छ, 4 बजिसक्यो है। ल आइज माइली खानु।
चापी कहाँ राखेँ?
ल साथीहरू घर जाने बेला भयो, टाउको दुखेर हैरान भयो बच्चा लिएर।
अब जाम।
यहाँ छ लिएर दाजु बहिनीको पछि ठुलो भएर हेर्दा यिनीहरूलाई कम हाँसो लाग्ला, हामी त यस्तो बाँदर जस्तो पो रहेछौँ भनेर दुईजना हाँस्लान् होइन भन्छ।
पहिलाको फोटो देखाइदिनु पर्छ।
हामीलाई पहिलाको फोटो हेऱ्यो भने आमा मन्सा यति राम्री थिए, कस्तो ढ्याक्सी मोटी भई जस्तो लाग्छ। यो त चाइनिजहरू जस्तो मभन्दा राम्री पहिला मेरो बहिनी। ल साथीहरू अब स्विमिङ सकियो, बच्चाले ङ्याउ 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 गरेर टाउको माथा पनि दुखिसक्यो मेरो त, भमिटै आउला जस्तो भइसक्यो।
टाउकोमा
न्याउ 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 माइसालाई त जति खेले पनि नपुग्ने, ल 2 घन्टै खेला होला है मान्छे, अझै नपुग्ने त्यहाँ रेस्ट गर्दैछ।
हेर्नु न माइसा।
यता हेर के, यता यता होइन, खिच्ने नै क्यामेरामा हेर्ने।
यता मुखमा हेर रे मेगा
अब स्विमिङ पनि खेल्यो, सबै खेल्यो, अब यस्तो आयो, अब यस्तो चाहियो यस्तो, अब यस्तोतिरै घरतिर लाग्ने।
खायो अब जाने।
यो बाँदरहरू त यहाँबाट जान्नन् फेरि यति गरेन भने।
बाँदरहरू होइन, बाँदरको बच्चा पनि भन्नु हुँदैन।
बाँदरको बच्चा, ल म बाँदर जस्तो छु र बाँदरको बच्चा, बाँदर हो नि यिनीहरू।
ओ यो भिडियो रिकर्ड गरे हो नचाहिने।
अनि माइसा राति गएर दाइसँग सुत्या, के भएको त्यस्तो, एकछिन सुत्न नसक्ने। मम्मी कति बेर पर्खिरह्यो नि, के भयो छोरी भनेको दादासँग सुत्ने। पानी लगाएर दिएँ, पानी देख्न सुवा आयो भने होइन अरे, अनि सुत न छोरी भनेको दादासँग सुत्ने। अनि गएर सुती पनि होइन, यो त निन्द्रामै थियो होला।
बाँदरलाई चाहिँ थाहा छैन।
अनि फेरि एकछिनमा उठेर आयो। ल म चाहिँ बिल तिर्न जान्छु है।
ल जाम जाम जाम, अब सबैजना जाम।
यो मेरो
मोबाइल कति हाल्छ भयो भने तेरो
यस्तो टाउको दुख्यो कसम मलाई त, थकाइ लाग्छ क्या स्विमिङ गरिसकेपछि फेरि। हस् 1850 पनि काट्नुभयो, 50 रुपियाँ त डिस्काउन्ट भयो। ल हस्, thank you. ल आऊ जाऊँ छोरी, are you happy? नगर न, नगर न, नगर, यता बस ल, यता यता दाइलाई नगर,
अनि होस् न त बहिनी।
नगर न दाइलाई नगर। माइसा के भएको भनेको, त्यही दाइ खोज्दै राति सुत्न जान्छ। अनि ल ऊ दिदीलाई अडेस लगा पछाडि, हो त्यहाँ खुट्टामा, दिदीको खुट्टामा
ए जुत्ता पनि ल्यायो, के पनि हुँदैन।
हो, दिदीलाई अडेस, बहिनीतिर बस न अलिकति यता, अनि अडेस लाउँछ हो त्यसरी। ल साथीहरू अब चाहिँ स्विमिङ भएर लोकल गाडी चढेर हामी चाहिँ जान लाग्यौँ। काठमाडौँमा त 1500 2000ले स्विमिङ हुन्थ्यो, यहाँ त 5000 6000 सकिँदा नि त्यही पनि जिउको सत्यानाश, घर अहिलेसम्म पुगेको छैनौँ। टाढा छ कि मान्छेले जबरजस्ती जबरजस्ती गर्यो, अनि के गर्नु, खालि स्विमिङ भन्ने, अब इच्छा मार्न सकिएन बच्चाको। मोटी निदाउन लागिसक्यो यहाँ, यी धोती लाइटले कालो देख्यो।
नै देखिया छ, राम्री छ है म भन्नु ल, कमेन्ट गर्नु। राम्री छस् त? त आफूले आफूलाई राम्री लाग्छ? लाग्दैन अरे, म चाहिँ राम्री नै छु ल साथीहरू। लुरे चाहिँ आज सेक्सी, आमा लुरे चाहिँ हेर्नु न यहाँ दाजुबहिनी कति राम्रो देखाएको छ। यो चाहिँ आज सेक्सी भएको छ, नखोल्न कस्तो रहेछ यो बाँदर। ओके, सबैजनालाई thank you so much. स्विमिङको video कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नु होला। र म चाहिँ यति भन्न चाहन्छु, म केही बोलिरहेको छैन किनभने I have got some self respect भन्ने कुरा हुन्छ नि। म चाहिँ अहिले यतातिर जान लागेँ कि सेल्फ रेस्पेक्ट भन्ने कुरातिर जान लागेँ होइन, त्यही भएर पनि। र धेरै कुरा छन् होइन, मैले भने नि म त्यो विषयमा बोल्दिनँ, मलाई धेरै दबाइएको छ, धेरै गरिएको छ, म धेरै सहेको छु होइन, त्यति मलाई थाहा छ, यति भन्न चाहन्छु। र यो अहिले बोल्दिनँ, टाइम र समय सिचुएसन हुन्छ नि, त्यो आएर मलाई मेरो भगवान्ले बोल त बोल्नुपर्छ, कति चुप लागेको भनेपछि मात्रै I will be talking. यति भन्दै सबैजनालाई bye bye. Do not forget to subscribe my YouTube channel. Bye bye guys.